Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते, the alpha टकमा यहाँहरूलाई स्वागत छ। अहिले मिडियाबाट एउटा समाचार प्रकाशित भयो अदालतको विषयमा। अदालतमा व्यापक भ्रष्टाचार हुन्छ र विशेष गरी अख्तियारले जुन स्टिङ अपरेसन गरेको थियो त्यो स्टिङ अपरेसनका 400 भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतमा एउटा रिटको माध्यमबाट पुग्यो र त्यो मुद्दा चाहिँ स्टिङ अपरेसन गरेर अख्तियारले चलाएको मुद्दाहरू चाहिँ सम्पूर्ण मुद्दाहरू संवैधानिक बेन्चबाट खारेज भयो। त्यो खारेज हुँदाखेरि ठुलो भ्रष्टाचार भयो, चलखेल भयो र सर्टेन केही न्यायाधीशहरूको नाम पनि आयो त्यसमा र केही वकिलहरूको नाम पनि आयो। र एउटा सिधा कुरा .com भन्ने अनलाइनले चाहिँ एउटा समाचार प्रकाशित गर्यो, यसमा ठुलो भ्रष्टाचार भएको छ भनेर। यसले गर्दाखेरि एउटा अदालतप्रति जनास्था बिगार्नेदेखि लिएर अदालतको कन्टेम्प्ट अफ कोर्ट अवहेलना भयो भन्ने ठुलो विषयमा विभिन्न पत्र पत्रिका र ठुल्ठुला मिडियाहरू कान्तिपुरदेखि लिएर अन्नपूर्ण पोस्टदेखि लिएर ठुल्ठुला मिडियाहरूको चाहिँ यसमा इन्भल्भमेन्ट छ भनेर यो समाचार निकै प्रकाशित भइसकेपछि, यो अदालतको मानहानि हुने समाचार प्रकाशित गरिसकेपछि मिडियाको जुन फ्रिडम अफ स्पिच हामी भन्छौँ कुन लिमिटसम्म हुन्छ, कुन तहसम्म हुन्छ, आज हामी यो विषयमा र अदालतले कुन विषयसम्म चाहिँ कन्टेम्प्ट अफ कोर्टलाई अगाडि बढाउन सक्छ, यो मिडिया र अदालतको विषयको बारेमा आज हामीले छलफल गर्नको लागि सर्वोच्च अदालतका पूर्वन्यायाधीश बलराम केसीलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। श्रीमान, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ लामो समयसम्म सर्वोच्च अदालतमा पनि बस्नुभयो, वकालत पनि गर्नुभयो होइन, अब मिडियाको बारेमा पनि तपाईँ धेरै नै पत्र पत्रिका आर्टिकलहरू पनि लेखिराख्नुहुन्छ। यो फ्रिडम अफ स्पिचको जुन कुरा छ, हाम्रो संविधानले पनि यो व्यवस्था गरेको छ र यो मिडियाले कुनै पनि अदालतप्रति जुन समाचारहरू बनाउँछ नि श्रीमान, यो चाहिँ कुन लेभलसम्म बनाउनुपर्छ अथवा कस्तोसम्म समाचार लेख्दाखेरि अदालतको अवहेलना नहुने अथवा हुने, कन्टेम्प्ट अफ कोर्ट हामी जुन भन्छौँ, किनभने अदालत भनेको जहिले पनि जनास्थामा टिकेको हुन्छ र यो मिडिया भनेको जहिले पनि फेरि के हुन्छ भन्दाखेरि यो सम्पूर्ण समाचारहरू प्रकाशित गर्ने, राज्यलाई एउटा चुस्त दुरुस्त होइन बनाउने, प्रजातन्त्रको एउटा चौथो अङ्ग भनौँ मिडियालाई भनिन्छ हामी। त्यसै गरी अब यो अहिले अदालत र देशको चौथो अङ्गको बारेमा जुन एउटा विवाद चलिरहेको छ, यो अदालतको कन्टेम्प्ट अफ कोर्ट के हो श्रीमान? यो अलिकति यसबाटै सुरु गरौँ न आज।
हो, तपाईँको यसमा धेरै कुरो छ। हेर्नुहोस्, प्रजातन्त्रमा इन्डिपेन्डेन्ट जुडिसियरी भएन, मिडिया स्वतन्त्र भएन भने त्यहाँ एक्सिडेन्ट हुनसक्छ। किनभने मिडिया यस्तो चिज हो, खालि राज्यको तीन अङ्ग बाहेक चौथो अङ्गमा राखिएन, तर वास्तवमा मिडियाको त्यत्रो रोल हुन्छ। मिडियाले नै गर्दा यो सरकारले मनपरी गर्न पाउँदैन। अरू जुडिसियरी होस् अथवा पार्लियामेन्ट होस्, अरू सरकारी कार्यालयहरू होस्, त्यसमा कुनै बदमासी भइसकेको छ भनेदेखि इन्भेस्टिगेटिभ जर्नलिजमको माध्यमबाट त्यो उजागर गरिदिने काम मिडियाको। हाम्रो पनि तपाईँ फेरि हाम्रो व्यक्तिगत वैयक्तिक बोल्ने स्वतन्त्रता, हामी नागरिकको पनि अथवा कुनै व्यक्तिको पनि त्यसलाई बोल्ने मौका, बोल्ने अवसर दिएन भने उसको जिन्दगी एनिमल लिभिङ जस्तो हुन्छ। मान्छेलाई खालि खाएर मात्र पुग्दैन, जनावरलाई मात्रै खाएर पुग्छ, बास पानी र बासले पुग्छ। हामीलाई त बोलिरहनुपर्छ, हामीले बोलेको कुरो सरकारले गरेको काम हामीले थाहा पाउनुपर्छ। यसैमा तपाईँको मिडियाहरू उसो आउँछ। अब तपाईँले दुईवटा इक्जाम्पल हेर्नुहोस्। के अरे संसदको विशेषाधिकार हुन्छ, अहिले हाम्रो धारा 104 मा छ। त्यस्तै कोर्टको विशेषाधिकार भनेकै कन्टेम्प्ट हो। कोर्टको कुनै तपाईँको उसको पर्स र उसमा पर्स र तपाईँको सोड हुँदैन, कोर्टले आफ्नो फैसला गरिदिन्छ, त्यसलाई सबै समाजले मान्नुपर्छ र मानिन्छ के भने तपाईँको कोर्टमा ज्ञाता बुद्धिमान न्यायाधीशहरू हुन्छन्, उनीहरूबाट बिरलै हार्डली मात्रै त्रुटि हुन्छ भनेर मानिन्छ। त्यस कारण के भनेको भनेदेखि यस्ता बुद्धिमान र परिपक्व न्यायाधीश हामी राख्छौँ, उसले गरेको काममा गल्ती आउँदैन, त्यस कारण तिमी स्क्यान्डलाइज नगर भनेर एकापट्टि त्यो भयो। अर्कोतर्फ संसदको के भने तपाईँको त्यहाँ प्रिभिलेज छ, विशेष अधिकार। मैले तपाईँलाई दुईवटा कसरी कम्पेयर गर्न लाग्यो भने नि, प्रिभिलेज र कन्टेम्प्ट झन्डै झन्डै एकै प्रकारका हुन्। संसदमा प्रिभिलेज भनिन्छ, कोर्टको चाहिँ कन्टेम्प्ट भनिन्छ। दुईवटा के भने सर्टेन क्याटेगोरीको मान्छेलाई मात्रै त्यो अधिकार दिएन भने उसले त्यो कामै गर्न सक्दैन। जस्तो हेर्नुहोस्, संसदमा व्यापक सरकारको विरुद्धदेखि लिएर व्यापक समसामयिक छलफल गर्नु पऱ्यो नि, त्यहाँ बोलेको, त्यहाँ छलफल गरेको, त्यहाँ भोट हालेको कुरो कोर्टले कोट्याउने, समाजले कोट्याउने, उसको ऊ उपर माथि कुनै अथोरिटीले कोट्याइदिने हो भने त त्यहाँ संसदमा राम्रोसँग छलफल हुन सक्दैन, सरकारको विरोध गर्न पाइँदैन। त्यसरी के गरेको भने नि, संसदभित्र बोलेको र छलफल गरेको बाहिर अदालतमा मुद्दा लाग्दैन भन्ने कारण त्यो। यतापट्टि अब कोर्टको हेरौँ, कोर्टले कस्तो भने तपाईँले गरेको फैसलामा कसैले स्क्यान्डलाइज गर्न पाउँदैन। तपाईँको मिसकन्डक्ट रहेछ, क्वालिटी पुगेनछ, कार्यक्षमताको अभाव रहेछ भने त्यसको हामी तपाईँलाई महाभियोग लगाउँछौँ भनेर भनेको थियो।
जस्तो डिप्लोमेटिक प्रिभिलेजद्वारा एम्बेसडर हेर्नुहोस् त, उसलाई त्यो इम्युनिटी दिएन उसले त्यो कामै गर्न सक्दैन। एक किसिमको त्यो डिप्लोमेटिक इम्युनिटी भनेको संसदको प्रिभिलेज अथवा जुडिसियरीको कोर्ट अफ कन्टेम्प्ट जस्तै हो। विदेशी मिसन यहाँ आएर बस्छ, यहाँ फेरि यहाँको कानुन लगाइदिने अनि फेरि गरिदिने भने उसले काम गर्न सक्दैन। त्यस कारण यो संसदको विशेषाधिकार, कोर्टको कन्टेम्प्ट, डिप्लोमेटिक इम्युनिटी भनेको यस्तै प्रकारको हो। अब यो कस्तो भने तपाईँको नि यो
अब म अलिकति श्रीमानलाई जोडेँ है यसमा। जस्तो अहिलेको एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि अदालतप्रति जुन समाचारहरू मिडियाले प्रकाशित गर्छ नि अथवा रिपोर्टिङ गर्छ, जे गर्छ, त्यसको लिमिटेसन के हो अथवा कुन हदसम्म मिडियाले कस्तो समाचार प्रकाशित गर्दाखेरि त्यो कुन लिमिटेसन त होला नि श्रीमान, अथवा कुन लिमिटेसनमा जानुपर्छ अथवा रिपोर्टिङ गर्दाखेरि अदालतको विषयमा कुनै पनि विषयमा, चाहे न्यायाधीशको विषयमा चाहे फैसलाको विषयमा, जेसुकै होस्, जुडिसियरीको कुनै पनि रिपोर्टिङ गर्दाखेरि एउटा जर्नालिस्टले अथवा पत्रकारले कसरी त्यो के अरे त्यो सूचना प्रकाशित गर्नुपर्छ, समाचार प्रकाशित गर्नुपर्छ होइन, अथवा के गर्यो भने कन्टेम्प्ट अफ कोर्ट हुन्छ भनेर चाहिँ यसको कुनै एउटा ल्यान्डमार्क त्यस्तो केही लिमिटेसनहरू अलिक यसमा अलिकति यसमा प्रश्न पारौँ न श्रीमान।
हो एकदम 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 छ। ल ल तपाईँ के सम्झिनुहोस्, कोर्टको जुडिसियल पावरलाई हात्ती सम्झिनुहोस्। त्यो हात्ती सडकमा हिँड्दा नि त्यहाँ कुकुरले भुक्छन्, मान्छेले जिस्क्याउँछन्, त्यो हात्तीले वास्ता गर्दैन। जब त्यो कुकुरले हात्तीले टोकन थाल्छ अनि मात्रै त्यो कोर्टले के अरे हात्तीले फर्केर हेर्छ। त्यस्तै जुडिसियल पावरले तपाईँ के हात्ती ठान्नुहोस्, दिनौँ फैसला हुन्छ, एकजना व्यक्तिले हार्छ, हार्ने मान्छेलाई चित्त बुझ्दैन, उसले अनावश्यक विरोध गर्न थाल्छ, तर कोर्टले यस्तोमा वास्ता गर्दैन। मैले तपाईँलाई हात्तीको किन इक्जाम्पल दिएको भने नि, हात्ती हिँडेपछि त कुकुरहरू भुक्न थाल्छन्, सबैले हेर्न थाल्छन्, स्याल कराउन थाल्छ, अरू जनावर पनि हेर्न थाल्छन्, त्यो हात्तीले वास्ता गर्दैन कि उसको जुडिसियल पावर बोकेको हात्ती ठान्नुहोस् न। जब पुच्छरमा मान्छेले टोक्छन्, समात्छ, अनि रियाक्ट गर्छ नि, त्यस्तै कोर्टले पनि नि, कोर्टले के बुझ्छ भनेदेखि freedom of speech and expression र अनि तपाईँको सञ्चार सम्बन्धी हक, प्रेस फ्रिडमको कुराहरू कोर्टले राम्रोसँग बुझ्छ। प्रेस फ्रिडममा कर्टेल गर्ने हो भनेदेखि देशमा एनार्किजम हुन्छ, कोर्टले बुझ्छ। अर्को के भने व्यक्तिले बोलेको हर व्यक्तिको कुरोमा कन्टेम्प्टमा चलाइदिने हो भने त मान्छेले बोल्नै पाउँदैन, अनि हाम्रो विरुद्धै गर्न पाउँदैन। हामीले पनि मिस्टेक गरिरहेको हुनसक्छ नि त, अनि हाम्रो विरोध त मिडियाले देखाइदिनु पऱ्यो, मान्छेले बोलेर विरोध गर्न पाउनु पऱ्यो नि त। मुद्दा हारेपछि अपिल मात्रले पुग्दैन, तर समाजमा त्यो फैसला त मान्नुपर्छ, फैसला स्क्यान्डलाइज गर्न पाइँदैन। तर कोर्टले के पनि बुझ्छ भनेदेखि अब चाहिँ नि तिम्रो लिमिट नाग्यो तिमीले, किनभने फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको र सञ्चारको हकको 360 डिग्रीको लक्ष्मण रेखा छ। संविधानको जुन हाम्रो पार्ट 3 को मौलिक हक छ नि, कुनै पनि त्यो एब्सोल्युट होइन, अनलिमिटेड होइन। जस्तो टेरिटोरियल इन्टेग्रिटी भयो तपाईँको, समाजमा त्यो विभिन्न कम्युनिटी बिचको भड्काउने खालकाहरू भए, भोलि चाहिँ नि घर जल्ने सखाप हुने अवस्था आउनु लाग्यो, कोर्टको कन्टेम्प्टहरू भए, अनि वर्ग वर्ग बिचको झगडा आयो भने स्टेटले कानुनलाई रोक लगाउन सक्छ। त्यस्तै तीमध्ये एउटा के पनि पर्छ भने नि, अदालतको अवहेलना हुने काम पनि गर्न पाइँदैन भनेर भनेको छ। मिडियालाई 360 डिग्रीको ब्रड फ्रिडम भए तापनि उसले केमा संवेदनशील हुनुपर्छ भने क्या, नम्बर 1 साँचो कुरो मात्रै प्रकाशित गर्नुपर्छ। त्यो मिडिया यति विश्वसनीय हुनुपर्छ कि त्यसले दिएको कुरो उसले खेलाँची छैन, ऊ त उसले त पक्का मिडियम दिन्छ, भेरिफाई गरेर मात्रै दिन्छ भनेर त्यस्तो विश्वास दिलाउन सक्नुपर्छ। तपाईँ एकचोटि सिएनएन बिबिसी हेर्नुहोस् त, न्युज दिइसकेपछि उसले डिस्क्लेमरको रूपमा कहिलेकाहीँ के गर्छ भने यो भेरिफिकेसन भइसकेको छैन है भनेर भन्छ उसले, ऊ आफू सेफ हुनुको लागि त्यो भनेको न्युज त हो तर भेरिफिकेसन बाँकी छ भनेको त्यो रेस्पोन्सिबिलिटी हो। त्यो 360 डिग्री मिडिया फ्रिडमको 360 डिग्रीभित्र कुराहरू भए। त्यसो जुन तपाईँले अहिले केसको कुरा गर्नुभयो नि, केस त अब कोर्टले विचार गर्दैछ, त्यो तपाईँलाई के यदि भन्न सकिन्छ भने तपाईँको अति नभइकन नटोकिकन त्यो हात्तीले रियाक्ट नगरे जस्तो नि, अति आघात भएपछि मात्रै कोर्टले रियाक्ट गर्छ त्यो। अर्कोतर्फ अब तपाईँको मिडिया होस् अथवा नेपालको जेसुकै मिडिया छन्, अहिले त हामी कहाँ print media, digital media, YouTube media धेरै छन्। युट्युबहरू अलिक छाडा देखिन्छ त्यो, तपाईँहरू जस्तो रजिस्टर्ड मिडिया अलिकति रेस्पोन्सिबल छन्। जहिले पनि के सोच्नुपर्छ भने मैले दिएको सूचनाले समाजमा आगोको झिल्को रूप लिन सक्छ, कम्युनल हार्मोनी तोडिन सक्छ, भोलि विरोध हुनसक्छ, भोलि बस्ती उजाड हुनसक्छ, तोडफोड हुनसक्छ र म पनि एकाउन्टेबल हुनुपर्छ। मलाई मिडिया काउन्सिलले गभर्न गर्छ, नेपाल कानुनले गभर्न गर्छ मलाई। त्यसकारण मैले जे दिन्छु मैले बुझेर दिनुपर्छ र मैले त्यसलाई डिफेन्ड गर्न सक्ने, भेरिफाई गर्न सक्ने पनि दिनुपर्छ भन्ने बोध हुनुपर्छ त्यो मिडियामा।
त्यसै मिडियाले कुनै पनि समाचार प्रकाशित गर्दाखेरि त्यो सत्य तथ्यमा आधारित हुनुपर्छ।
अब हो, उसले जस्टिफाई गर्न सक्नुपर्छ। मैले तपाईँलाई अहिले सिएनएन र बिबिसीको कुरा गरेँ भने यो प्रपर त्यो दुई तिनवटा कुरा छ नि, त्यहाँ मान्छे मारिएको यताउति भयो भने नि डिस्टर्बिङ इमेज चलेर पहिला त्यो हेरेर कोही मान्छे फेन्ट हुनसक्छ, उसले त्यो पहिला आफ्नो प्रिकसन त्यो लिन्छ। अर्को के भने कुनै यस्तो घटनाहरू हुन्छन् भेरिफिकेसन बाँकी हुन्छ, त्यो त्यसमा पनि उसले आफ्नो डिस्क्लेमर राख्छ क्या। हामीहरूका त्यो चलन छैन। तर यति के भने तपाईँको हामी कन्टेम्प्टको हत्या, अदालतको हत्यालाई के सम्झ्यौँ भने संसदको विषय अधिकारै हो त्यो। जस्तो हेर्नुहोस् न त्यो सर्वग्रन्थ तुलाधार भर्सेस राष्ट्रिय पञ्चायत मुद्दामा त्यही हो नि त्यो।
संसद मेरो विशेषाधिकार भन्ने, अदालत मेरो कन्टेम्प्ट भन्ने, पछि आएर त्यहाँ कम्प्रोमाइजको फर्मुला निस्क्यो नि त्यहाँ। त्यसैले यो जस्तो 104 को संसदको त्यस्तै कोर्टको त्यो कोर्ट यति नभइकन चल्नै सक्दैन। उसमा त पुलिस पनि छैन, पैसा पनि छैन।
अब श्रीमान, एउटा अहिले एकदमै डिबेट भएको विषय चाहिँ के हो भने, ठिक छ अहिले यो मुद्दा कन्टेम्प्ट अफ कोर्टमा अगाडि जुन चलेको छ, सिधा कुराले जुन एउटा 5 जना संवैधानिक इजलासको बेन्चबाट एउटा करप्सन मुद्दामा फैसला गरे, स्टिङ अपरेसनमा चाहिँ अख्तियारले आफै घुस खुवाएर त्यो भ्रष्टाचार गरेको मुद्दा चलाउन पाउँदैन, त्यो गलत हो भनेर जुन फैसला गर्यो, त्यो फैसला हालाकि ठिक छ, त्यसमा हामी विवाद नगरौँ होइन। तर त्यो फैसला गर्दाखेरि चाहिँ के भयो अरे भन्दाखेरि त्यहाँ ठुल्ठुला मिडिया नामै लिए हुन्छ कि यो सबैतिर आएको चिज हो, एउटा कान्तिपुर एउटा अन्नपूर्ण पोस्टका मालिकहरू मिलेर चाहिँ यसलाई के गरे भन्दाखेरि पैसा खुवाएर त्यो फैसला भयो। र त्यसमा मैले अघि पनि भने 2-3 जना वकिलको नाम पनि आयो, न्यायाधीशको नाम पनि आयो र जुन कुरा अदालतको फैसलासँग पनि जोडियो फेरि त्यो। त्यसले गर्दाखेरि यो चाहिँ कन्टेम्प्ट अफ कोर्ट हुन्छ कि हुँदैन भन्ने विषयमा निकै बहस पनि भयो, छलफल पनि भयो पत्र पत्रिकामा, र अदालत आफैले एउटा रजिस्ट्रारबाट यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ चल्छ भनेर उहाँहरूले एउटा मुद्दालाई इनिसिएट गर्नुभयो। त्यो कुरामा विवाद भएन। अब यहाँ विवाद चाहिँ फेरि कहाँबाट सुरु भयो भने कोर्टले नै यो विषयलाई आफैले चलाउनु पर्थ्यो कि अथवा जो जो व्यक्तिगत इन्भल्भमेन्ट भएको थिए होइन, जस्तो कैलाश सुरेको नाउँ आइरहेछ कान्तिपुरमा, रामेश्वर थापाको नाम आइरहेछ अन्नपूर्ण पोस्टमा, उहाँहरूको एउटा गालीबेइज्जती मुद्दा चल्ने पनि फेरि छ, कसैले गलत समाचार प्रकाशित गर्यो पत्रपत्रिकाले भने पत्रपत्रिकाले गालीबेइज्जती मुद्दा पनि चल्छ, यतापट्टि जानुपर्ने हो कि अथवा अदालतले जुन एउटा प्रारम्भिक सुनवाई भन्छौँ नि हामी, श्रीमान तपाईँ न्यायाधीश भएर पनि बसिरहनु भएको छ, प्रारम्भिक सुनवाईमा कुन लेभलसम्म अदालतले आदेश गर्न मिल्छ मुद्दामा होइन? अब त्यो जुन भिडियो आयो त्यो भिडियोलाई नै के अरे रोक लगाउने गरी अथवा डिलिट गर्ने जुन आदेशहरू आइरहेछ कोर्टबाट, यो पनि अलिकति कस्तो भयो भने एकदमै विवादित भइरहेछ के। हालाकि त्यो कोर्टले भोलि एउटा टुङ्गोमा पुर्याएर डिसिजन गर्ला र एउटा मिडियाले चाहिँ के आरोप लगाइरहेछ भन्दाखेरि अदालत भनेको त चाहे जोसुकै होस् त्यसले त सबैप्रति समान व्यवहार देखाउनुपर्छ, त्यसमा कुनै पनि मुद्दा आयो भने अदालतले त्यो मुद्दाको जुन छानबिन गर्नुपर्छ नि श्रीमान, एकैचोटि डिसिजन दिने होइन कि, त्यसका सबुत प्रमाण सबै बुझेर भेरिफाई गरेर ठिक थियो कि बेठिक थियो होइन, त्यसको पक्ष विपक्ष सबैलाई मौका दिएर सुनवाईको मौका दिएर अनि निर्णय गर्ने हो नि त। यहाँ चाहिँ अदालतले अलिक बढी नै एकैचोटि चाहिँ यो जुन एक्टिभिजम देखायो आफूप्रतिको मुद्दामा भन्ने पनि आरोप छ। श्रीमानको भनाइ के छ यसमा?
त्यसमा मेरो दुई तिनवटा कुरो गर्नुहोस् त, मैले अन्त भनि पनि सकेको थिएँ। सबभन्दा पहिला कुरो चाहिँ नि जुन न्यायाधीशको नाम निस्क्यो त्यहाँ डाक्टर आनन्द मोहन भट्टराई, मैले अति मान्ने न्यायाधीश थियो। त्यो मान्छे अति इन्टेलिजेन्ट मान्छे, त्यो मान्छे अति कोड अफ कन्डक्टको पालना गर्ने मान्छे। सायद त्यस्तो न्यायाधीश मात्रै धेरै भइदिने हो भनेदेखि यो देशको जुडिसियरी अर्कै होला। त्यो त्यति हाई रिगार्डको मान्छे क्या, त्यो राम्रो न्यायाधीश थियो। ऊ त के भने नेपालको मात्र होइन कि इन्टरनेसनल फिगर र पर्सनालिटी हो त्यो। उसको जजमेन्टहरू हेर्नुहोस्, उसको विद्वता हेर्नुहोस्, उसको किताब हेर्नुहोस्। त्यस्तो मान्छेलाई त्यहाँ भएको देखाउनु छ भने मलाई पनि दुःख लाग्यो। त्यो उहाँले इन्कार गरिसक्नु म गएको थिइनँ भनेर। त्यस कारण म त्यो उहाँ त्यो होल थियो होला भनेर विश्वास, मेरो कन्सासको कुरो गरेर मैले पाउँछु तपाईँसँग, म त्यो त्यहाँ होला भनेर मलाई विश्वास लाग्दैन।
एकदम एकदम
त्यस्तो हाई इन्टिग्रिटी भएको र त्यस्तो विद्वान मान्छेले त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन, म विश्वास गर्दिनँ। जस केस सबजुडाइस छ, कोर्टले एउटा फैसला गर्ला। अब दोस्रो कुरो के भने तपाईँको यो सियो मोटो नोटिसको कुरो छ नि, म नाम तपाईँलाई नाम बताउन भनेर के एकजना ठुलै मान्छेसँग यो स्क्यान्डलपछि मैले के कुरो गरेको थिएँ भने मैले अमेरिकाको इक्जाम्पल दिएको थिएँ।
ठिक छ।
ट्रम्पले अहिले धेरै मुद्दा खेपिरहेका छन्। उनले के भने उसलाई ग्याग अर्डर लाएर अस्ति कन्टेम्पमा कारवाही पनि भयो। त्यहाँको जजले के गर्यो भनेदेखि प्रत्येक दिन होइन प्रत्येक त्यो ग्याग अर्डर विपरीतको $1000 फाइन गरेर 19,000सम्म फाइन तिराए पनि। अनि उसले के गर्यो भने जुरीले नधम्काउ, मेरो कोर्टको कर्मचारी तिमीले नदेऊ, तिमीहरूलाई बाहिर बकबक नगर भन्दा उनले चुप्लाएर बस्नै सकेन, बोले बापत उनले चाहिँ 1,000 भयो।
बोले
अस्ति भर्खर जजले के भने के गर्नु, दुर्भाग्य बढी गर्थेँ कानुनमै त्यो छैन, अब त जेलै हाल्नु मन लागिरहेछ पनि भने। उनले ट्रम्पले के भनेको थियो, करप्ट जजबाट म न्याय पाउन्न भनेको थिएँ। योभन्दा अगाडि के भनेको थियो, यो हिस्पानिक जज रहेछ, त्यसले त म विरोध, म त हिस्पानिक एन्टी इमिग्रेन्ट मान्छे मलाई हराउँछ पनि भनेको थिएँ। अब यहाँ भइदिए भए त्यो कसैले हालिदिन्थ्यो कन्टेम्प्ट होला, त्यहाँ चलेन। त्यसैले यस्तो कन्टेम्प्ट भनेको चिज कि हात्तीले वास्तै गर्दैन, जब टोकेर भएपछि मात्र रियाक्ट गर्छ भनेको कारण यो। अब मैले के भनेको थिएँ भने एक ठाउँमा एउटा अथोरिटी, रेस्पोन्सिबल अथोरिटी के भनेको थिएँ, यसमा सियो मोटो नोटिसमा नल्याउँ, एक त कन्टेम्प्टमा आफै वादी, आफै कोर्ट आफै वादी बन्छ, त्यस कारण let us wait for a few days more भनेको थिएँ। कसैले कन्टेम्प्टमा हाल्यो भने त्यसमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने यति चाहिँ मैले भनेको थिएँ त्यो। अब अर्को मैले तपाईँको जुन त्यो कोर्टले पहिल्यै नै अहिले सेन्सरसिप लगायो नि, त्यसमा मेरो दुईवटा धारणा छ हेर्नुहोस्। एउटा मैले मिडियामा बोलेको थिएँ, एउटा धारणा मेरो के थियो भने तपाईँको नि, जस्तो खाद्य पदार्थमा कुनै चिज कुनै दिनको प्रडक्टको कोकमा त्यहाँ पल्युसन भएर मान्छे बिरामी भयो भने त्यो दिनको प्रडक्टलाई चाहिँ नि त्यो खाद्य विभाग अथवा किन यो गभर्मेन्ट त एकाउन्टेबल टु the public हो, पब्लिक हेल्थ त गभर्मेन्टले हेर्नुपर्छ। त्यो पर्टिकुलर दिनको को को जुन प्रडक्ट प्रड्युस छ नि त्यो सबै उसले टोटल त्यसलाई रोक लगाउन पर्छ, उसले रोक लगाउन सक्छ त्यो, किन अरू त्यो खाएर अरू मान्छे नबिग्रोस्। हेर्नुहोस् 30 दिन प्रडक्सन भइरहेको छ, एक दिनको प्रडक्सनमा त्यो भने त रोक लगाउनु पर्छ नि त्यो। त्यस्तै कोर्टले यो त हाम्रो किन कोर्टको डिफेमेसन भन्दा नि कोर्टको त कन्टेम्प्ट हो, यो कन्टेम्पचुअस मेटेरियल राख्दाखेरि त स्क्यान्डलाइज भएर जाने भयो, हाम्रो त्यो जनताको आस्था हुने भयो, त्यसले गर्दा रोक भनेर कोर्टले त्यो भनेको एउटा एक पाटो त्यो ठिक हो कोर्टको। अर्को पाटो के छ भने त्यो त पब्लिस नै भइसक्यो, त्यो कोर्टमा आइसक्यो, कस्टडी आइसक्यो त्यो, अब त्यो पहिला नै त्यसलाई रोक लगाउन किन पर्थ्यो भने अर्को स्कुल अफ थट त्यहाँ पनि आउँछ। फेरि म दुइटैलाई डिफेन्ड गर्छु, कोर्टको कामलाई पनि डिफेन्ड गर्छु, त्यो ठिक हो, तपाईँको काम ठिक हो, किनभने मैले भने त्यो दिनको प्रडक्सनको सबै नष्ट गर्नुपर्छ, न त अरू ह्युमन हेल्थ खराब हुन्छ। त्यो आधा कोर्टको त्यो रोकेको हो, त्यो अरू त रोकेको छैन। अर्को कुरो के भने नि त्यो सबै मेटेरियल चाहिँ अहिले मार्केटमा नलगिकन, डिस्ट्रोय नगरिकन नि मार्केटमा नलगिकन अनि त्यो जाँचेर पर्टिकुलर बोतल मात्रै गरिदियो भने अर्को स्कुल अफ थट आउँछ नि। त्यस्तै कोर्टले दुईवटा काम गर्न सक्थ्यो, एउटा के भने यो जे भयो भयो स्ट्याटसको मेन्टेन गर, अब यसलाई बढी प्रकाशित गर्ने सजाय हुन्छ भनेर भन्ने पनि हुन्थ्यो भने स्कुल अफ थट अर्को पनि छ। त्यसमा दुइटै इक्वली इम्पोर्टेन्ट देख्छु मैले यसरी हेरेको छु।
अहिले यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि ठिक छ त्यो गलतै होला अरे, तर गलत छ कि ठिक छ भन्ने कुरा त भेरिफाई त गर्नु पऱ्यो नि त, होइन? अब भेरिफाई नै नगरिकन भनेर त भेरिफाई गर्ने, त्यही भएर मैले प्रारम्भिक सुनवाई भन्ने शब्द युज गरेँ कि प्रारम्भिक सुनवाईमा त भेरिफाई हुँदैन, भेरिफाई गर्नलाई त कोर्टले पनि भन्यो होइन, त्यो भिडियो लिएर आऊ, ल्याबमा गएर फरेन्सिक टेस्ट गर, त्यो आवाज मिल्छ कि मिल्दैन बयान गराइरहेको छ नि त कोर्टले, होइन? यो सबै चिज गरेर पो अनि त्यसपछि त्यहाँबाट जे आउँछ रिजल्ट जे आउँछ त्यसपछि न अनि त्यसपछि सजाय गर्ने कि के गर्ने छ नि त फेरि। त्यस कारणले यो अलिकति फ्रिडम अफ स्पिच भन्छु मिडियाको, यसलाई चाहिँ रोक, ठिक छ उसले गलतै गरे होला एकछिन हामीलाई गलतै रहेछ मानौँ न, श्रीमानले भन्नुभयो आनन्द मोहन जस्तो मान्छे यस्तो केसमा हामीले इन्भल्भमेन्ट हुन्छ भने हामीले इमेजिन गरेका छैनौँ।
ठिक हो, गुड क्वेसन।
कानमा पनि के छ भने त्यो धुवा नआइकन आगो बल्दैन पनि भन्छन्, फेरि यतापट्टि पनि छ कि श्रीमान। मैले भन्न खोजेँ त्यो चिज भेरिफाई त गर्नु पऱ्यो, धुवा फेरि आयो भन्दैमा आगै बलेको छ भनेर इमेजिन गर्ने कुरा पनि भएन, अनलेस एन्ड अनटिल प्रमाणित नभएसम्म भन्छ नि त। त्यस कारणले यो विवाद आइसकेपछि फेरि त्यहाँ कस्तो नाम जोडिएको छ भने त्यो फैसलामा तपाईँले हेर्नुभयो भने चोलेन्द्र शमशेर जबरा त्यतिखेरको प्रधान न्यायाधीश हुनुहुन्छ होइन, त्यो 2 वर्ष अगाडिको फैसला हो नि त। अब चोलेन्द्र भनेको एउटा यस्तो न्यायाधीश हो जो करप्सनमा एकदमै डाउटफुल के, त्यो त करप्सनमा एकदमै लिप्त भएको मान्छे, त्यत्रो उहाँलाई त महाभियोग पनि लाग्यो होइन, बार एसोसिएसनले त्यत्रो आन्दोलन गर्यो, अदालतका त्यत्रो 17-18 जनाले आन्दोलनै गरे होइन, जबसम्म त्यस्तो मान्छेले गरेको फैसला हो कि त्यो।
डाउटफुल मान्छे हो, बारले 17 आरोप लगाएको त्यो त त्यो फ्याक्ट हो, फ्याक्ट गरे कोर्टको जजहरूले विरोध गरे कुरै छैन।
फेरि त्यसमा फेरि करप्सन भएन भनेर भन्न नसक्, श्रीमानले भन्नुभयो नि जसरी आनन्द मोहन क्लिन मान्छे हो त्यसरी ऊ पनि भ्रष्ट मान्छे हो कि भनेपछि त्यो कहीँ न कतै त त्यसमा केही न केही त नेक्सस छ। ठिक छ आनन्द मोहनले त्यहाँ बदमासी नगरे होला, तर अरूले त गरे हुन सक्थ्यो नि त। त्यसले गर्दाखेरि त्यो चिजहरू भेरिफाई गर्नु पर्थ्यो, टेस्ट गर्नु पर्थ्यो नि त भन्ने पनि छ कि।
ठिक हो, ठिक हो। दुईवटा कुरो गरिहालौँ। डाक्टर आनन्द भट्टराई त्यो र चोलेन्द्र शमशेरको कम्पेरिजनै हुन सक्दैन, होइन, कम्पेयरै हुँदैन। एउटा गोल्ड हो भने अर्को गोल्ड होइन, भट्टराई भनेको गोल्ड हो यो देशको जेवेल हो जुडिसियरीको, त्यस्तो मान्छे अर्कोसँग ताल्दै मान्छे। अब हेर्नुहोस् एउटा कुरो, मैले त्यहाँ एउटा कन्टेम्पमा के सिओ मोटो नोटिसमा मैले लिनु परेको थियो। कसरी भन्दा तपाईँको नि हामी बेन्चमा बस्या मात्रै थियौँ, त्यो चौमती आयोजना भन्ने एउटा केस थियो, चौमतीको ल्यान्ड प्लटिङको कुरो थियो। त्यो इजलासमा नअटाउने मान्छेहरू थिए, बेन्चमा बस्यौँ, 10:30 बेन्चमा बस्यौँ, फाइल पढ्दै थियौँ। त्यो ग्रुप मान्छेहरू यस्ता भ्रष्ट न्यायाधीश हामीलाई चाहिँदैन, भ्रष्ट न्यायाधीश हामीलाई मुद्दा छिर्न पाइँदैन, रोकियोस्, भ्रष्ट न्यायाधीशलाई कारवाही गर्नुपर्छ। इजलास भने इजलासमा हेर्नुहोस्, इजलास बस्नै सकेन, त्यो 1 घन्टा त्यो थामथुम गर्नै लाग्यो। त्यसमा हामीले सिओ मोटो नोटिसमा लिएको थियो, लिनुपर्ने अवस्था आएको थियो। कोर्टमा मुद्दा भर्खर खोलिएको छ, हेर्दा हेर्दै पनि होइन, मुद्दा के छ पनि थाहा छैन, त्यो अवस्थामा सिओ मोटो नोटिस हामीले लिएको थियौँ। अब एउटा कुरो तपाईँलाई के भन्न सकिन्छ भने क्या तपाईँको नि हेर्नुहोस्, कोर्टले जहिले पनि तपाईँको फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनलाई त्यो ब्यालेन्स गर्नुपर्छ र कन्टेम्प्टको केसमा कोर्ट सतर्क किन हुनुपर्छ भने नम्बर 1 कन्टेम्प्टको डेफिनेसनको अहिले नेपाल कानुन छैन, नम्बर 2 कोर्ट आफै वादी बन्छ त्यसमा, नम्बर 3 त्यो 133(2) जुन कोर्टको एक्स्ट्राअर्डिनरी जुरिस्डिक्सन जुन रिट अन्तर्गत हेरिन्छ त्यसमा पूर्ण न्याय प्रदान गर्न जुनसुकै प्रकारको असाधारण अधिकार कोर्टलाई हुनेछ भनेपछि त्यहाँ त्यो कोर्टको कुनै त्यहाँ लिमिटेसन सीमा हुँदैन। त्यहाँ कोर्टले जस्टिसको लागि जसोकै आदेश गर्न सक्छ, तर कन्टेम्प्ट चाहिँ नि त्यो होइन। कन्टेम्प्टको कार्यविधि कानुन पनि छैन, डेफिनेसन पनि छैन, कोर्ट आफै वादी बन्छ। त्यसले गर्दा यसमा चाहिँ प्रत्येक अदालतले जुन कन्टेम्प्टको कारवाही गर्दाखेरि बढी कसस हुनुपर्छ क्या त्यहाँ।
फेरि हेर्नुहोस्,
जस्तो श्रीमान के भनिन्छ भने बिचमा अलिकति रोकेँ, जस्तो contempt of court is not a weapon भनिन्छ कि, यो चाहिँ खालि एउटा जनास्था कायम राख्नको लागि मात्रै यसलाई युज गर्नुपर्छ है भन्छ कि, हतियारको रूपमा जसरी हामी वारमा चलाउँछौँ नि बन्दुकहरू, त्यो चाहिँ होइन नै भन्छ कि, होइन कन्टेम्प्ट अफ कोर्टलाई।
म थपिदिन्छु तपाईँलाई, पाउनुहोस्।
ल भन्नुहोस् न।
हेर्नुहोस्, कन्टेम्प्टको हतियार भने नि कोही करप्ट जज छ भने त्यो करप्ट जजले बचाउनुको लागि होइन, इन्स्टिट्युसन भनेको नि जुडिसियरीको, जुडिसियरीप्रति जुन मान्छेको आस्था घट्छ नि, जुडिसियरीको इमेज बचाउनको लागि। नत्र चोलेन्द्र शमशेर राणाको त कति कन्टेम्प्ट कति कन्टेम्प्ट हुन्छ नि त्यो भइरहेको त।
त्यही भएर
त्यो जुन आफ्नो भन्नु त चोलेन्द्र शमशेरको प्रमाणित भइसकेको छैन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो पार्लियामेन्टमा पेन्डिङ छ, त्यो क्रिमिनल केस त अगाडि बढेकै छैन।
स्टिल पार्लियामेन्टमा पेन्डिङ छ।
जुन अहिले आरोप लाग्यो नि, बारको 17वटा आरोप र संसदको 22वटा आरोप छ नि, त्यो आरोप त जीवित छ नि, त्यो आधारमा त हामी कुरा गर्न पाउँछौँ नि। हामी यो दोषी भन्न सक्दैनौँ त, आरोप लागेको व्यक्ति भन्न सक्छौँ नि। त्यस कारण त्यो जुन आरोप छ नि, त्यो आरोप लागेको अवस्थामा त्यो जहिले पनि के भन्छ तपाईँको ड्यु प्रोसेस अफ ल भन्छ क्या, फेयर हियरिङ र फेयर ट्रायल, यो सम्पूर्ण कुरा चाहिँ नि लागू गर्नुपर्छ यो, किन त्यो डेफिनेसन पनि छैन। अर्को कुरो के भने कोर्ट आफै वादी बनेको छ। अर्को कुरो के भने तपाईँको नि, मैले सुरुमै हात्तीको
होइन, एउटा प्रश्न के पनि आयो भने नि, जस्तो पहिलेका पूर्व न्यायाधीश हरिकृष्ण कार्कीको एउटा प्रतिवेदन आयो कि, उहाँ आफै प्रधान न्यायाधीश हुनुहुन्थ्यो, पछि प्रधान न्यायाधीश हुनुभयो, अहिले रिटायर हुनुहुन्छ। मैले एउटा प्रतिवेदन के भन्नुभयो भने अदालतमा भयङ्कर करप्सन छ भन्नुभयो, होइन? अब न्यायाधीशले भन्दा चाहिँ त्यसलाई चाहिँ के अरे ऊ भएन अरे, त्यो पनि त आखिर करप्सन छ सिटिङ जजले भन्यो नि त त्यतिखेर त प्रतिवेदनमा, होइन? अब एउटा मिडियाले त्यो पनि कसैको सोर्सको आधारमा बजाउँदैमा भन्दैमा अनि मिडियाको मान्छेलाई चाहिँ कन्टेम्प्ट कोर्ट चाहिँ चलाइहाल्नु पर्ने।
हेर्नुहोस्, हरिकृष्ण त धेरै पछिको, हरिकृष्णको कुरा बिर्सिदिनु, धेरै पछिको। त्योभन्दा 10 वर्ष अगाडि म सुप्रिम कोर्टमा जज हुँदै, मेरो त प्रतिवेदन पनि होइन, इन्टरभ्यूमा त्यो the Himalayan भनेर इङ्ग्लिस पत्रिका छ, त्यसमा अहिले लयर पनि हो, के अरे तपाईँको करेस्पोन्डेन्ट पनि हो, अनन्त लुइटेल भन्ने एकजना पत्रकार, दुईवटा राम्रो ब्याकग्राउन्डको मान्छे हो, उसको इन्टरभ्यू थियो म च्याम्बरमा, उता बाहिर गएर मुद्दा छिने, यता आएर च्याम्बरमा बसेँ, जुडिसियरीको रिफर्मको बारेमा थियो।
पत्रकार हुन्छ।
मैले उहाँलाई, मेरो रेकर्डेड छ त्यो, के भनेको थिएँ, जुडिसियरीमा पनि करप्सन, जुडिसियरीमा करप्सन छ, मैले भने यही भन्दा जुडिसियरीमा करप्सन छ, कानुन पर्याप्त छैन, आँट चाहियो कारवाही गर्न, मैले नै भनेको हुन्थ्यो त। जुडिसियरीको पर्टिकुलर जजमा बिना आधारमा भन्न सक्दैन त। जुडिसियरीमा करप्सन छ भन्न पाउने, भएको कुरो गर्न पाउने, किन त्यो प्रतिवेदन कुरा चाहियो? म सिङ्गल मान्छेले भनेको कुरो नि 10 वर्ष अगाडि भनेको थिएँ, त्यो भएको कुरो गर्न कुनै डराउनु पर्दैन। मैले हात्तीको इक्जाम्पल दिएकै थियो, जुडिसियरीको जजमेन्ट र जुडिसियरी र जज भनेको हात्ती हो, उसले सुन्छ, वास्ता गर्दैन उसले मान्छेको, उसले किनभने तिमीलाई बोल्ने अधिकार छ, बोलेको हो, तिम्रो फ्रिडम अफ स्पिच छ, बोल, मिडियालाई पनि लेख, तिम्रो संसारको हक छ लेख भनेको, तर तिम्रो गर्दाखेरि मलाई टोक्न आयो भने चाहिँ नि म तिमीलाई कारवाही गर्छु भनेको थियो। त्यो हात्तीले नटोकिकन कारवाही गर्दैन नि, त्यो हात्ती त ठुलो छ, धेरै खप छ, उसले आफ्नो हेर्नुहोस्, हात्ती रिसायो, हात्ती जाग्यो भने त घरै ध्वस्त पार्न सक्छ नि, त्यसो गर्दैन उसले। त्यो कन्टेम्प्टको हतियार नि यति कडा छ, 1 वर्षसम्म कैदको व्यवस्था छ, त्यो अपिल पनि छैन त्यसमा। त्यस कारण त्यो हात्ती हो, त्यसलाई टोक्नु हुँदैन, त्यो उसले सहन्छ, त्यो सहने भन्दैमा धेरै भोग्नु नै हुँदैन फेरि उसलाई। त्यो त्यसैले तपाईँको हेर्नु, यो कन्टेम्प्टको अधिकार भनेको नि त्यो केही नभएदेखि त्यो रहरले होइन, बाध्यताले प्रयोग गर्यो। अब तपाईँलाई रहरको कुरा सुन्नुहोस्, त्यो जमाना गयो। यो 30को दशकमा म सरकारी वकिल थिएँ भर्खर, त्यहाँ सरकारी वकिलमा तपाईँको सिडिओसँग पनि न्यायाधीशहरू पनि आउँथ्यो। मेरो अहिलेको जुन त्यो नयाँ अफिस बनेको छ नि, त्यो आर्मीले आर्मीको क्याम्पमा, त्यो तिनकुनेमा बाबर भन्नु क्या हो, मेरो अफिस त्यही थियो पहिला, त्यहाँ थिएन, अञ्चल कार्यालयमा थियो।
थाहा छ।
त्यसमा तपाईँको पुरानो बहालवाला दुनियाँ आउँथ्यो, के भन्थ्यो थाहा छ तपाईँको? सिडिओ कसरी मिसयुज गर्थ्यो हेर्नुहोस्। सिडिओले के भन्थ्यो न्यायाधीशलाई, न्यायाधीश र सिडिओ झगडा गरेपछि के भन्थ्यो अरे थाहा छ? भएको कुरा के भन्थ्यो अरे न्यायाधीशले, सिडिओ फुर्ती नगर तिम्रो कन्टेम्पमा थुन्छु भन्थ्यो अरे। सिडिओले के भन्थ्यो अरे, तिमी न्यायाधीश फुर्ती नगर म तिमीलाई सुरक्षा कानुन लगाइदिन्छु भन्थ्यो अरे। सुरक्षा कानुनले थुन्न सक्थ्यो नि। हो, यस्तो जमाना गयो। अहिले त यति हो कि जुडिसियरी भनेको यस्तो हो, कन्टेम्पटको हतियार यस्तो हो, त्यो हात्ती हो, त्यसले धेरै सहन्छ, धेरै सुन्छ, त्यसले वास्ता गर्दैन। जब टोक्छन्, टोकेपछि मात्र उसले चाहिँ रियाक्ट गर्छ। त्यो पनि हेर्नुहोस्, हात्तीले रियाक्ट गर्नु र त्यो कुकुरले रियाक्ट गर्नु फरक हुन्छ। हात्तीले त ध्वस्तै पारिदिन सक्छ, ऊ त्यो हात गर्दैन। नभई नहुने लास्ट रेसोर्ट मात्र प्रयोग गर्ने हतियार हो जुडिसियरी चाहिँ त्यसो गर्छ अहिले। त्यस कारण योदेखि डराउनु पर्दैन। र अर्को हामीले जुडिसियरीको बारेमा बोल्नु पनि डराउनु पर्दैन। जुडिसियल पावर एक्सर्साइज गरेको जुन फैसला छ नि, त्यसलाई स्क्यान्डलाइज नगर्ने मात्र गर्न, त्यसमा असहमत हुन सकिन्छ। फैसलालाई म मान्दिनँ भन्न सकिन्छ, सरी मान्दिनँ होइन कि म असहमत छु भन्न सकिन्छ।
क्रिटिक असहमत छ भन्न सकिन्छ।
असहमत त मैले कति जनाइराखेको छु। अहिले तपाईँको जुन त्यो 5जना जुन विवाद फैसला पनि त्यसमा म असहमत छु।
त्यो मान्दिनँ म भन्दिनँ त, असहमत त म छु त्यसमा। किनभने तपाईँ हेर्नुहोस्, अमेरिकामा त्यो एफबिआईका सिआईले के गर्छ भने तपाईँको नि डिकोय एजेन्ट भन्छ, decoy agent, DECOI AGENT, decoy agent भनेको नि नक्कली ड्रग्सको मेक्सिको सेन्ट्रल अमेरिकाबाट ड्रग्स छिर्छ, अनि त्यो सिआईको मान्छेहरू एफबिआईको मान्छेहरू नि त्यो ड्रग्स किन्ने बाहनामा जान्छ, लुगा सुगा त्यस्तै झ्याल कपाल जान्छ, त्यो किन्छ उसले, किन्ने भनेर जान्छ, अनि त्यो आधारमा उसलाई कारवाही हुन्छ क्या त्यहाँ। त्यो गरिन्छ, इन्ट्रापमेन्ट गरिन्छ त्यहाँ। अब यो अहिलेको फैसलालाई म मान्छु, त्यसलाई हामीले मान्नुपर्छ त्यसलाई, तर सहमति छैन, असहमति मेरो त्यसमा छ। त्यस कारण हामीले यो होइन कि हामीले त तपाईँ हाम्रो पेसा त कोर्टले डिफेन्ड गर्ने हो नि, टु the extent possible तपाईँ हामीले डिफेन्ड गर्ने भयो। तर डिफेन्ड नगर्ने काममा त हामीले पनि त फेरि यतिका त भएन भन्न सक्छौँ नि। यसको मतलब के भने त्यो पाँचजनाको भएन भनेको होइन, खालि असहमत मैले जनाएको, म भइरहेको त्यो गरिदिन्थेँ कि।
अनि यहाँ प्रश्न के हुँदो रहेछ भने नि, नेपालमा अब सबै निकायहरूमा करप्सन छ क्या श्रीमान, हामी त्यो पहिलेदेखि भनिरहेछौँ। कार्यपालिकामा त्यस्तै करप्सन छ होइन, यता व्यवस्थापिका त्यस्तै छ, राज्यका विभिन्न अङ्गहरू के पुलिस प्रशासनदेखि लिएर कहीँ बाँकी छैन। तर अब यो जताततै जेसुकै करप्सन भए पनि भोलि अख्तियारले मुद्दा चलाए, अख्तियार आफै पनि त कतिपय अख्तियारका आयुक्तहरू आफै पनि अहिले सजाय पाएर बसिरहेछन् होइन। जसले करप्सनलाई निमिट्यान्न पार्नुपर्छ भन्ने निकायमा बस्ने मान्छे आफै अहिले भ्रष्टाचार मुद्दा लागेर होइन मुद्दा धाइरहेछन् अदालतमा। यो कुरामा विवाद छैन कि। खालि प्रश्न चाहिँ के हो भने भ्रष्टाचार गरेको हो कि होइन भन्ने कुरा चाहिँ ठ्याक्कै देखिँदैन कि, प्रमाण त केही पनि हुँदैन। प्रमाण नभएसम्म फेरि हामी त फेरि रुल अफ लमा विश्वास गर्छौँ होइन। त्यस्तै यो फैसलामा पनि खालि शङ्काको घेराभित्रै फैसलाले किन, जुन श्रीमानले पनि भन्नुभयो फैसला जेसुकै होस्, अब त्यत्रो इजलासले गरेपछि हामीले मान्नुपर्छ, त्यसमा विवाद गर्न खोजेको होइन, असहमत हुन सकिन्छ।
मान्नुपर्छ त्यो। अर्को तपाईँले त्यसमा मैले देखिनँ अघि।
त्यहाँ शङ्काको घेराभित्र किन ल्याइयो भन्दाखेरि because of Cholendra Shamsher Rana त्यतिखेरका पूर्व प्रधान न्यायाधीश होइन। त्यसले गर्दाखेरि सबै मान्छेको भनाइ के छ भने यो भिडियोमा केही न केही त कतै न कतै त केही सत्यता होला, सबै मान्छे यसमा नमुछिए पनि यसको अनुसन्धान चाहिँ राम्रोसँग हुनुपर्छ होइन। जसलाई आरोप लागेको जस्तो हरि उप्रेती उहाँले पनि भन्नुभएको छ, मैले उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ। ठिक छ, यो भिडियो आयो मेरो विरुद्धमा आयो, मलाई पनि फ्री ट्रायलमा लगेर सबै चिज परीक्षण गरियोस् न, मैले मेरो भोइस हो कि मैले पैसा खुवाएको छु कि कहाँ गरेको छु, मैले पब्लिकली मिडियामा पनि भन्नुभएको छ कि, नभनेको होइन। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भने यो आयो, अब यो आइसकेपछि यसलाई इन्भेस्टिगेसन गर्नु पर्यो र यसको निष्कर्षमा पुग्नु पर्यो भन्ने हाम्रो मिडियाको भनाइ हो कि।
एक्ज्याक्टली त्यो प्रश्न। हेर्नुहोस्, अर्को कुरो त्यो जुन त्यो फैसला छ नि, त्यो फैसलालाई त्यो हदसम्मको विवादित मान्न मिल्दैन।
यो के हो श्रीमानले यसमा अलिकति प्रश्न पार्दैन।
त्यो फैसलाको प्लस पोइन्ट त त्यो कमन ल कन्ट्रिजमा त्यो फैसला एकदम ठिक हुन्छ। हेर्नुहोस्, यसलाई ENTRAPPMENT, इन्ट्रापमेन्टमा पारेको विटनेस चाहिँ ब्रिटिस कानुनले मान्यता दिँदैन। हाम्रो अख्तियारको स्ट्रिङ अपरेसन चाहिँ इन्ट्रापमेन्ट हो त्यो। यतापट्टि अमेरिकाको त्यो एफबिआईको डिको एजेन्टको त्यता मान्यता छ, यतापट्टि फेरि त्यो कमन ल कन्ट्रिजमा नि इन्ट्रापमेन्टबाट प्राप्त गरेको विटनेस चाहिँ त्यहाँ मानिँदैन, फेरि त्यो इन्ट्रापमेन्ट हो त्यो। खालि फैसलामा यो कुरो इन्ट्रापमेन्ट र त्यो कुरो नआइदिएर मात्रै कन्फ्युजन आएको है, तर त्यो फैसलाको हाम्रो जस्तो ठाउँमा मेरिटमा हेर्ने भने त्यो फैसलाले धेरै मान्छेलाई बचाउँछ। त्यसले त्यो इन्ट्रापमेन्ट चाहिँ ब्रिटिस कानुनले मान्दैन थियो, त्यही आधारमा यो फैसला आएको हो। न त हेर्नुहोस्, अब जस्तो मान्छेलाई नि यो के अरे झुक्क्याउने यताउति गरिदिने लोभ्याउने गरेपछि मान्छेले पस्न सक्छ नि, त्यस कारण त्यो बाहेक अरू प्रमाण हेर भनेर त्यो फैसलाले भनेको। त्यसले गर्दा फैसलाको हामीले मेरो त्यसमा डिसएग्रिमेन्ट छ, तर फैसलाको बेनिफिट र प्लस पोइन्ट हेर्नु त्यो फैसला एकदम त्यो ठिक छ, त्यो त्यसमा विवाद गर्न मिल्दैन।
होइन, फैसला लेख्ने त एकजना ईश्वर खतिवडा हुन्छ, उहाँको पनि मैले इन्टरभ्यू हेरेको थिएँ।
हो
उहाँले के भन्नुभएको थियो भने मैले त स्टिङ अपरेसन खालि अख्तियारले पैसा दिएर जसले गराएको छ नि अख्तियार आफैले, ऊ अनुसन्धानकर्ता पनि आफै हो होइन, उसले चाहिँ पैसा दिएर त्यो स्टिङ अपरेसन गर्नु हुँदैन।
हो हो
बाँकी त पैसा अर्को जुन अर्को थर्ड पार्टी इन्भल्भमेन्ट छ भने त त्यो त पैसा दिएछ, त्यसलाई प्रमाणमा लिएर स्टिङ अपरेसन भने पनि जेसुकै भने पनि थर्ड पर्सनले पनि गर्न सक्छ नि त।
छ त्यसमा अर्को हेर्नुहोस्,
अख्तियारले पो आफै अनुसन्धान गर्ने भएको भने आफू नगर किन तिमीले मान्छेलाई फसाउन सक्छौ होइन। तर अरू थर्ड पर्सनले पैसा दिएको मात्र त्यो स्टिङ अपरेसन गर्न पाउँछ भनेर पनि त्यो फैसलाको चाहिँ मेन जिस्ट त्यो हो भन्नुभएको थियो कि उहाँले।
होइन जिस मात्र होइन कि त्यो फैसलामा अरू धेरै कुरो पनि आएको आउनु सक्थ्यो। अझ किन अख्तियारलाई त्यो एउटा नसिहत दिनु पर्थ्यो, तिमी स्ट्रिङ अपरेसन मात्रमा कसरी भर पर्न सक्छौ तिमीले? तिमी त त्यहाँबाट मान्छेलाई नम्बर टेपको नोट पठाइदिने, मान्छेलाई चल त्यति हुनुहुन्छ, तिम्रो काम त त्यो त बियोन्ड रिजनेबल डाउट त प्रमाण त हुँदैन। तिम्रो काम त अरू बियोन्ड रिजनेबल डाउटको प्रमाण सङ्कलन गर्ने काम हो। यसमा तिमी भर पऱ्यो भने तिम्रो त बानी बिग्रिहाल्छ नि। तिमीले चाहिँ मान्छे आउँछ तिमी कहाँ, तिमीसँग सरकारी पैसा छ, तिमी 1 लाखको बन्डल दिन्छौ, नोट नम्बर टिप्छौ, उसको पछि लाग्छौ, अनि उसले उसलाई भिडाउँछ, तिम्रो गएर मुचुल्का गर्छ, अनि त्यो ल्याएर हामीले त्यति फैसला गर्नुपर्ने। अरू खै त अरू प्रमाणहरू त्यो अरू अथवा अरू कारणले त्यो पैसा लिएको हो कि लेनदेन थियो कि के थियो कि, यी कारण पनि हुनसक्थ्यो नि। तिम्रो बानी हामी स्पोइल गर्न चाहँदैनौँ।
त्यस कारण यसलाई अहिले राख्ने हो भने यसरी तिम्रो चाहिँ नि यसै त तिम्रो इन्भेस्टिगेसन अहिले राम्रो छैन, तिमी त खालि के भने साबितीको भएर मुद्दा चलाउँछौ, खै तिम्रो गर्न सक्यौ। त्यस कारण यस्तोलाई हामी तिमीले पनि लाड प्यारमा हुर्काउन सक्दैनौ, यसले तिमीले चाहिँ स्पोइल गर्छ। तिमी त मेहनत गरेर अरू सबुत खोज्नुपर्छ, त्यसमा फैसला अरू त्यसमा आइदिएको भए झनै राम्रो हुन्थ्यो फैसला क्या, विवाद गर्ने ठाउँ नै हुँदैन थियो।
श्रीमान, अब यो तपाईँ कार्यक्रम पनि आइदिनु भयो, हाम्रो कार्यक्रम समय पनि सकिसकेको छ। अब तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
ल thank you तपाईँलाई पनि, ल ओके, ल thank you.
The Alpha Talk with Rajesh Kafle.